12 कक्षासम्मको जिन्दगी आनन्दको हुँदो रहेछ। सरासर पढ्दै गयो, कलेज गयो, आयो, सबै चिज रमाइलो लाग्ने। जब 12 सकिन्छ त्यसपछि बल्ल जीवनको वास्तविक अर्थ थाहा हुने रहेछ। सँगै पढेका साथीमध्ये कोहीले बिहे गर्छन्, कोही पढ्न अस्ट्रेलिया र अमेरिका जान्छन्, कोही व्यापार गर्नतिर लाग्छन्। एक दिन मलाई बुबाले भन्नुभएको थियो, विदेशमा 12 पढेपछि बाआमासँगै छुट्टिएर बस्छन्। बाबु तँलाई एक्लै राखिदिने हो भने आफै काम गरेर कमाएर पढ्न सक्छस्। मलाई बाको विश्वास लागेन। मैले इन्टरनेटमा हेरेँ, साँच्चीकै धेरै देशमा छोराछोरी 18 वर्ष भएपछि बुबा आमासँग छुट्टिएर काम गरेर आफै पढ्ने रहेछन्। यो कुरा देखिसकेपछि एकाएक मलाई मेरो काँधमा कसैले उचाल्नै नसकिने जिम्मेवारीको भारी बोकाइदिएको जस्तो लाग्यो। मैले केही सोच्न नै सकिनँ। भर्खर 18 वर्ष भएँ, मैले केही काम गर्न सक्छु होला र? मैले अहिले नै पैसा कमाउने हो र? कस्तो अचम्म! हिजोसम्म एउटै ग्याङमा बस्ने साथीहरू, जसलाई भविष्यको कुनै चिन्ता नै थिएन, उनीहरू आफआफ्नो सुर गरिसकेछन्। एउटै बेन्चमा बस्ने साथी, टोयलेट सँगै जाने साथी, कलेज सँगै जाने साथी, दुःख पर्दा दुःख पोख्ने साथी सबै आफआफ्नो बाटो लागिसकेछन्। कोही आफ्नै गाउँतिर लागे, कोही विदेश, कोही काठमाडौँ छात्रवृत्ति पाएर पढ्दैछन् अनि कोही पाँचवटै विषयमा फेल भएर अब पढ्दिनँ भनेर बसिरहेका छन्। अनि म परेँ एक्लै। कुनै साथीले पनि 12 पछिको प्लान मलाई सुनाएनन्। कोहीले 12 पढ्दा पढ्दै टोफेल आइएल्स गरिसकेछन्, कोही भने प्री मेडिकल र प्री इन्जिनियरिङ गर्दै रहेछन्, कोही भने लोकसेवा तयारी गर्दै रहेछन्। तोरीहरू मलाई कसैले पनि केही भनेनन्। म भने साथीहरूलाई सानो सानो कुरा भए पनि सुनाउँदै हिँड्थेँ। उनीहरू भने जिन्दगीको लक्ष्य तयार गरिसक्दा पनि मलाई भनेनन्। अनि मलाई साथीहरूदेखि रिस उठ्यो। यो कुरा सुन्दै जाँदा म मान्छे लक्ष्यविहीन जस्तो लाग्ला, तर होइन। सानैदेखि म डाक्टर बन्न चाहन्थेँ, तर एसएलसीदेखि नै मलाई बायोलोजी मन परेन। अनि 11-12मा फिजिकल ग्रुप पढियो। अब डाक्टरको बाटो बन्द भइहाल्यो। अब के गर्ने? 11-12 पढ्दा लाग्थ्यो मलाई संसारमा सबैले चिनुन्। कहिलेकाहीँ प्रचण्डले लाखौँ मानिसको अगाडि भाषण दिँदा मलाई प्रचण्ड जस्तो बनौँ बनौँ लाग्थ्यो। फिल्मको हिरो देख्दा त्यस्तै बन्न मन लाग्थ्यो। नेल्सन मण्डेला, अब्राहम लिङ्कनको जीवनी पढ्दा उनीहरू जस्तै बन्न मन लाग्थ्यो। तर उनीहरू जस्तो बन्न आफूले कहाँबाट सुरु गर्ने केही थाहा पनि थिएन। जसोतसो केही सिक्न लागेर ब्याचलरमा सामान्य विषय लिएर पढेँ। पाँचवटै विषयमा फेल हुन थालेपछि म नपढ्ने सोच बनाएँ। अब के गर्ने केही थाहा छैन। सुन्दैछु विदेश गएका साथीहरूले कता कता घर बनाउन लागिसके रे। मैले चाहिँ आजसम्म एक सुक्को कमाएको छैन। आजसम्म कमाएको सर्टिफिकेटले केही दिन्छ कि भन्ने आश छ। अहिले त बासँग पैसा माग्न पनि लाज लाग्न थालिसक्यो।